भाग्य पनि कस्तो रहेछ खोटी, भरोसा छ भाग्यमा मिल्छ खुसी एकचोटि। परदेश गए स्वदेशकै माया, भाग्य हराएको मान्छे धेरै छन् यहाँ, अझै आस मारेको छैन बाँचेकै छु। भाग्य बन्दकी राखी हाँसेकै छु। भाग्य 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 भाग्य।
La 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 la. La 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 la. La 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 la. La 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 la.
Hello miss.
ओहो, मैले त हेरेकै हेरै भएछु, सरी ल।
It's okay.
अनि हजुर त हाम्रो गाउँमा नयाँ देख्छु त, कहाँदेखि कहाँसम्म हिँड्नु भएको होला?
यसो गाउँतिर हिँडेको नि, तपाईँलाई देखेपछि त मायाको सागरमै डुबेको फिल भयो। आहा, कति राम्री तिमी।
अनि तपाईँको घर चाहिँ कहाँ नि? हाम्रो गाउँमा कसकोमा आउनुभएको?
मेरो यो गाउँमा कोही छैन, जहाँ अन्याय र अत्याचार हुन्छ त्यहाँ पुग्ने मान्छे हुँ म।
तपाईँ त महान मान्छे हुनुहुँदो रहेछ। तपाईँ जस्तो मान्छे हाम्रो गाउँ छोडेर जानु हुँदैन।
तपाईँ जस्तो राम्रो मान्छे देखेपछि यो गाउँ छोडेर जान यो मनले कसरी मान्छ र? साँच्चै तपाईँको परिचय?
मेरो कुनै परिचय छैन, न त मेरो घर न त मेरो ठेगाना। आकाशमा उड्ने खुल्ला चरी जस्तै हुँ म। जहाँ रात पर्छ त्यहीँ बास बस्ने रुखको डालीको चरी जस्तै हुँ म। मेरो पनि यो गाउँमा कोही छैनन्। धेरै वर्षदेखि एउटा दिदीकोमा बस्दै आएकी छु। उहाँले नै एउटा दिदीको भूमिका निर्वाह गरेर राख्नुभएको थियो, तर अहिले उहाँ पनि हुनुहुन्न। म कता कता डुलिरहेको छु। यो जिन्दगी यस्तै हो। भाग्यमा लेखेको कुरा के के हुँदो रहेछ थाहै नहुँदो रहेछ। जति नै मनको पीडा बतायो त्यति नै मन भारी हुँदो रहेछ। यस्तै छ, भारी बोकेर हिँडेको जस्तो यो मेरो जिन्दगी।
मान्छेहरूले जति खुसी र सुखी देख्छन् नि, वास्तवमा तिनीहरूको मनभित्र कति पीडा हुन्छ। जसको कोही हुँदैनन् त्यसको भगवान हुन्छ। सुन्नुहोस् त, तपाईँलाई कुनै दिन भेट्न मन लाग्यो भने कुनै कन्ट्याक्ट नम्बर पाउँछु?
म यही गाउँमै हुन्छु। मलाई भेट्न मन लाग्यो भने यहीँ आउँदा हुन्छ।
हुन्छ।
हाम्रो माया चर्किएको हैन सरी नफुटो।
ल यही हो हजुर टनेला।
ए हजुर हजुर।
त्यो पनि हो।
हजुर।
त्यहाँसम्म छ, राम्रो फल्छ हजुर।
देखेँ मैले। अनि अहिले गोलभेडा आफैले हो तपाईँले लगाउनु भएको?
आफैले हो।
हजुर।
अनि यो पनि हो।
ए
अनि यस्तो मजाको छ यहाँ।
राम्रो फल्दो रहेछ नि त गोलभेडा।
गोलभेडा काइचा फलेको छ।
ल हिँड्नु अगाडि।
टनेल यो कति रोपनी भने
कतिवटा छ बुबा यहाँ यो सबै? होइन, यो कतिवटा टनेल बनाउनु भएको छ?
यो 10वटा छ।
ए 10वटा।
10वटा यो
यो यहाँबाट त्यहाँसम्म।
परेसम्म छ।
ए।
ए भनेपछि यहाँदेखि उहाँसम्मै छ होइन बुवा?
परसम्म छ।
ए अनि कति समयको लागि दिन्छ त हामीलाई?
यो दिन्छु 6 वर्षलाई भनेको थियो बाहिर मान्छेले, अब हजुरलाई पनि 6 वर्ष दिन्छु,
6 वर्ष। 6 वर्ष चाहिँ अलिकति मिलेन बुवा। बुवा 10 वर्षसम्म चाहिँ दिनु।
10 वर्षसम्म।
हजुर, भाउ चाहिँ मिलाएर दिनुपर्छ नि फेरि।
ल गर्नुहोस् ल ल ल ल ल ल भाउ मिलाउला ल।
अनि भोलि फेरि हामीले लिइसकेर हामीले काम यहाँ सबै फलफुल खेती यताउति गरिसकेपछि फेरि दिन्न भन्न पाउनुहुन्न नि, फेरि
भन्दिनँ भन्दिनँ भन्दिनँ।
भन्नुहुन्न नि। सुन्नु न, म हजुरलाई भोलि आएर पेस्की पैसा दिन्छु है। अब भाउ चाहिँ अलिकति मिलाएर गरिदिनु पर्छ।
ल ल ल ल ल ल म मिलाएर दिउँला ल।
अघिको भनेर त महँगो हुनु भन्नुभयो, अलिकति मिलाइदिनु पर्छ मलाई। ल है, ल ल हजुर अहिले जानु होला, हामी यसो एकछिन हेर्छौँ।
हस् म मिलाएर दिउँला ल।
ल हस् हस् बुवा हस्। जे होस् बुवा रमाइलो हुनुहुँदो रहेछ, तर के गर्नु, बाध्यता मान्छेको। सुन्यौ नि, पारिवारिक पीडा भनेको कस्तो हुन्छ। गर्न चाहेको भए हेर त, यत्रो जग्गामा आफैले गर्दा पनि कति राम्रो हुन्थ्यो नि। अब न छोरो गतिलो पऱ्यो न बुहारी गतिलो पऱ्यो, यसरी मान्छे विरक्तिनुपर्छ। तर जे भए पनि अब बुवाले हामीलाई मिलाएर दिनु हुनुभयो। अब 10 वर्षसम्म गर्दा त केही न केही उपलब्धि त पक्कै भइहाल्छ नि, होइन?
पक्कै हुन्छ हुन्छ हुन्छ।
तर एउटा कुरो नि भाइ, यो गोलभेडा जुन छ नि, यो गोलभेडा अब धेरै समय लाग्छ जस्तो लाग्दैन मलाई। कति जति महिनामा गोलभेडा कति जति महिनामा टिप्न सकिन्छ होला?
यो महिना दिनमा भइहाल्छ दाइ।
त्यसो भए हामीले यो गोलभेडाको पनि भाउ गरेर सबै किनिदिउँ।
भरे गएर भेट्नुपर्छ उहाँलाई।
सब बिजनेस अहिलेदेखि सुरु हुन्छ नि हाम्रो, होइन? यो गोलभेडा एक लट सबै टिपिसकेपछि अनि then हामीले कसरी के गर्ने भन्ने कुरा हाम्रो प्लानिङ अनुसार जाउँला, होइन?
भइहाल्छ।
ल सबै तिम्रो जिम्मा है, सबै तिमीले मिलाउनु है।
म मिलाइहाल्छु।
ल ल बुवा, अनि यो सबै कामहरू तपाईँ आफै गर्नुहुन्छ?
म आफै गर्छु।
ए भनेपछि छोराछोरी छैनन्? कहाँ गए त नि?
के गर्ने बाबु, बुढो मान्छे, काम गरी गरी थाक्छु, टुटुस्स बस्छु, भोक लाग्छ, खाना कसरी दिँदैन, आफूले कुन बेला बनाउने कुन बेला खाने, फेरि यस्तो भइरहेछ। अब छोरा बुहारी गर्लान् भनेर गरी छोरा बुहारी नै गए। अब जाँदाखेरि अब छोराले चाहिने गर्ला भनेको बाबुआमाको छोराछोरीमाथि माया, छोरा बुहारीको चाहिँ नि ढुङ्गामाथि भयो। हजुर
के भएको आजकलका बच्चाहरू, आजकलका छोराछोरीहरू, छोराबुहारीहरू, हे भगवान्, कम्तीमा केही नभए पनि आफूले जन्म दिने बाउ आमालाई त माया गर्नुपर्छ नि, हेरचाह गर्नुपर्छ नि।
हेरफेर गर्नुपर्ने थोरै।
के गर्ने, यस्तो बुढेसकालमा यस्तो अवस्था भयो, आफूले नगरी खान पाउँदैन, यस्तो अवस्था मान्छेलाई छोडेर गए। के गर्ने बाबु, यस्तो परिरहेछ।
बुवा नरुनु नरुनु भयो।
हजुर के गर्ने बाबु, अब सक्दिनँ काम गर्न। यस्तो गाई पनि छ, बस्तु बाउलाई घाँसपात यता त्यता सबै गर्न पर्ने, आफू एउटाले कहिले उहाँ ठिक्क पारेर राखे हुन्छ भनेर आउँछन् छोरा बुहारीहरू। फेरि त्यसलाई त पकाएर पनि राख्दिनँ, छोरालाई चाहिँ दिन्छु, त्यसलाई दिन्न म।
अनि छोराले फोन गर्दैन तपाईँलाई?
फोन त गर्छ, म आउँछु बेलुका भन्छ, बेलुका 10 बजी आइपुग्छ।
ए
के गर्ने हजुर,
बुहारीको फोन लाग्दैन?
लाग्दैन।
छोरा पहिलेदेखि यस्तै हो कि
पहिले होइन, अहिले वर्ष दिन भयो।
बुहारी चाहिँ त्यस्तो पऱ्यो?
ल भयो, अब चिन्ता नगर्नु, यस्तै हो के गर्ने अब।
अब के गर्ने त बाबु, यस्तै पऱ्यो अब गर्दा भन्न व्यवहारमा यस्तै पऱ्यो।
हामी खास किन यता आएको भने नि तपाईँलाई भेट्नलाई बुवा, त्यो तल तपाईँको टर्नेल हेऱ्यौँ होइन, अब त्यो जुन गोलबेडाहरू छ नि, त्यो गोलबेडाहरू सबै त्यो गोलबेडा सहितै हामी किन्ने भनेर सल्लाह गऱ्यौँ के भाइ र म।
हजुर हजुर छ। ल ल ल ल ल किन्नुहोस् ल, हुन्छ म दिन्छु।
हुन्छ? ए ल ल ल, त्यसो भए त्यो अहिले गोलबेडा पनि सबै किन्छौँ, त्यसलाई हामी आफै बेच्छौँ, बरु तपाईँलाई कसरी कति के दिने भने हामी मिलाएर हिसाब गरौँला होइन।
हजुर हुन्छ हुन्छ।
अनि अब जस्तो अब कुरा भइहाल्यो, हामीले 10 वर्षलाई तपाईँले दिनुहुन्छ भनेर, अनि कागज सागज केही गर्नु पर्ला त बुवा?
पर्दैन पर्दैन, विश्वासको काम हो,
त्यो त हो, तर भोलि मलाई अप्ठ्यारो पर्दैन नि फेरि, फेरि तपाईँको छोरा बुहारी आएर मलाई फेरि किचकिच गर्ने त।
पर्दैन पर्दैन, अप्ठ्यारो पर्दैन। भयो जिम्मा
ए ल ल ल ल, त्यसो भए ठिकै छ। ल ल बुवा, अब चिन्ता नगर्नु, यस्तै हो सबैको जिन्दगी, आफ्नो दुःख सबैलाई आफ्नो दुःख छ,
लागिहाल्छ नि। यो जुनीको फलमा अर्को जुनीमा त्यस्तै होला, उनीहरूलाई पनि छोरा बुहारीलाई
त्यो त सोच्नु पर्ने हो क्यारे उनीहरूले पनि।
यस्तो सोच्दा पनि सोचेनन्।
त्यही त। ल बुवा, ल ल, तपाईँलाई अब हामीले यहाँ काममा डिस्टर्ब गऱ्यौँ, ल आफ्नो काम गर्नु होला। हस् बुवा, हस् ल हस्।
ल ल ल।
दिदी ल, तपाईँलाई भेट्छु भन्ने सोचेको थिएँ, ठ्याक्कै यहीँ भेट भयो। अनि दिदी तपाईँ कहाँ गएर आउनुभएको नि?
मेलो गराएको भाइ, के गर्नु, दुखी कर्म, दुःख त गर्नै पर्यो नि। दिनभरि काम गरेर बेलुका छाक टार्नुपर्छ, नभए त हामी दुखी गरिबहरू भोकै मर्नुपर्छ। अनि भाइ चाहिँ कता जान लाग्नु भएको नि?
के गर्नु दिदी, अब कता जान लागेको भन्नु, अब भाग्यले जता जता डोरायो त्यता त्यतै जाने हो। ऊ त्यहाँ माथि एउटा टर्नेल लिएको छु, अब त्यही काम गर्न जान लागेको नि। अनि एउटा कुरा साँच्ची दिदी, यदि तपाईँलाई मेरो टर्नेलमा काम गर्न मन छ भने तपाईँ आउनु सक्नुहुन्छ, त्यस्तो दुःख के पनि गर्नु पर्दैन। त्यही तरकारी गोलमेल गर्ने हो, अनि त्यहाँ भएको झारपात यसो टिपेर फ्याँक्ने हो, र कहिलेकाहीँ चाहिँ तरकारी बेच्न चाहिँ जानुपर्छ। अब अलिअलि काम गर्नुभयो भने त तपाईँको घर खर्च पनि चल्छ।
भाइ, तपाईँले मेरो लागि कति धेरै सोच्नु भएको छ है।
मलाई त हजुर आफ्नै दिदी जस्तो लाग्छ। हजुरले आएर मेरो काममा सहयोग गरिदिनु भयो भने म धेरै खुसी हुने थिएँ। मेरो प्रस्तावलाई अस्वीकार नगर्नुहोस् दिदी। म हजुरको घर खर्च चलाउनको लागि सहज वातावरण बनाउने कोसिस गर्छु।
हुन्छ भाइ, म जसरी पनि आउँछु। तपाईँको यो गुण म कहिल्यै पनि बिर्सिने छैन भाइ। मलाई गाउँ समाजले नराम्रो नजरले हेर्दा, नराम्रो गर्दा पनि तपाईँले लगाउनु भएको गुण, तपाईँले गर्नुभएको योगदान म कहिले भुल्न सक्दिनँ भाइ।
गाउँ समाजमा बसिसकेपछि एकले अर्काको दुःख बुझ्नु नै असल छिमेकी हो। यो जीवनको उतार चढाव नै भाग्य हो दिदी। यो भाग्यको चर्खाले कुन बेला कहाँ पुर्याउँछ कसैलाई थाहा नै हुँदैन दिदी। ल त दिदी, अहिले म लाग्छु, भोलिबाट उतै आउनुहोस् है।
हस् भाइ, म पनि जान्छु।
ए हेर्न त्यहाँ मुखिया बा त त्यो पिँढीमा बसिरहेछ त यार। कतै गिदी हुँदैन अहिले काम बिगारेकोले।
हे त मलाई नि कस्तो डराएको, जहाँ भगुन्डे छ त्यहाँ सब थोक छ। तेरो दाइ भगुन्डे छैन यहाँ, के हेर्नु लु जाउँ।
यो भएपछि हामीलाई के चिन्छ होइन?
दाइ भन्छ।
म तिमीहरूलाई नै खोज्दै हिँडेको थिएँ, तिमीहरू टुप्लुक्क आइपुग्यो। यहाँ बस। होइन हो केटा हो, तिमीहरू कतिसम्म गिर्न सक्छौ? तिमीहरू कुलतमा फसेर कतिसम्म गल्ती गरेका छौ कहिले सोचेका छौ? तिमीहरूको चेतना पनि कहिले नआउने भयो।
हेर्नुहोस् मुखिया बा, हामी गाउँमा कहिलेकाहीँ मात्र रक्सी खान्छौँ, हामीले गल्ती त्यस्तो खासै गरेको पनि त छैन।
हो छैन छैन छैन,
के तपाईँसँग हाम्रो प्रमाण हुनु पर्यो नि त, हामीले रक्सी खाएको देखेको होइन?
पऱ्यो पऱ्यो।
सधैँभरि हामीले यस्तै फटा काम गर्छौँ जस्तो लाग्छ तपाईँलाई?
मलाई खाना बनाउँछु भनेर, जिउ मालिस गर्छु भनेर बहाना बनाएर मेरो घरबाट पैसा चोरेर लिएर जाने तिमीहरूले।
तपाईँ गलत सोच्दै हुनुहुन्छ, त्यो कुरा हामीलाई पनि त थाहा छ नि। यस्तै आरोप लाउँदै गर्नुभयो भने भोलि पर्सि के हुन्छ, तपाईँले गाह्रो पर्ला है साउबा।
होस गर्नु, होस गर्नु।
तिमीहरू खाएर मसँग ठुलो ठुलो कुरा गर्न थाल्यौ, थुक्क तिमीहरूको जिन्दगी, तिमीहरूको अनुहार हेर्नु मन छैन।
सुस्मिता, तिमी त यही छौ त, अझै स्कुल जानु पर्दैन?
ल दाइ, सन्चै त छ तपाईँलाई?
सन्चै छु। किन र, के भएको छ र मलाई?
आज शनिबार हो, त्यही भएर स्कुल नगएकी।
ए, यो काम गर्ने चक्करमा बार के हो भने पनि बिर्सिन थालिसकेको छु मैले।
त्यही त, मेरो दादा यसरी बिर्सिने मान्छे त होइन, अचम्म परेर म पनि।
यसरी बिर्सिने मान्छे त म कहाँ हो र नानी। तर के गर्नु, थाहा छ त तिमीलाई, दादाले काम सुरु गर्नुभएको छ। अब यो कामको टर्चरले, कामको प्रेसरले चाहिँ बिर्सेको हो के। ल हेर नानी, तिम्रो र मेरो नाता भगवान्ले यस्तो बनाइदिनु भएको छ कि जुन एउटै कोखबाट जन्मेका दाजुबहिनीको पनि हुँदैन होला। तिम्रो लागि मैले धेरै सोचेको छु। थाहा छ मलाई तिम्रो पढाइ एकदम राम्रो छ। अब तिमीले अझै राम्रोसँग मेहनत गरेर पढेर ठुलो मान्छे, ज्ञानी मान्छे बन्नुपर्छ। दुखीलाई सहयोग, असहायलाई सहायता दिएर तिमीले यो समाजमा राम्रो काम गर्नुपर्छ, बुझ्यौ नि? राम्रोसँग पढ्नु, कहिल्यै घमण्ड नगर्नु, कसैको रिस नगर्नु, दिमागमा जहिले पनि सकारात्मक कुरा राख्नु, बुझ्यौ? म तिमी ठुलो मान्छे भएको हेर्न चाहन्छु।
दादा, हजुरले यसमा कुनै चिन्तै लिन पर्दैन। म हजुरको इज्जतमा दाग लाग्ने काम कहिले पनि गर्दिनँ। हजुरको शिर सधैँ उच्च राख्ने काम गर्नेछु। दादा, हजुरले मेरो लागि धेरै गर्नुभएको छ। हजुरको दुःख, सङ्घर्ष र त्यागलाई म कहिले पनि भुल्ने छैन।
ओहो, आज त दुई भाइको राम्रो राम्रो गफ हुँदैछ नि त, के हो? मेरो छोराको राम्रो होस्, फलोस् फुलोस्, चिरञ्जीवी आयु होस्, मेरो छोरो ज्ञानी होस्। मेरो छोरीले पनि धेरै पढ्नु, आमालाई माया गर्नु, दादालाई माया गर्नु हस्। होइन, तिमीहरूको खुसी देखेर एकदम गर्व लागेको छ मलाई। यही ठाउँमा बाबा पनि भएदेखि कस्तो हुन्थ्यो होला। यस्तो अवस्थामा उहाँको साथ नहुँदाखेरि कस्तो कस्तो खल्लो अभाव महसुस हुँदो रहेछ बाबु। के गर्ने, जति नै दुःख र पीडा दिए पनि सिउँदामा सजाएको श्रीमानको याद आइहाल्दो रहेछ। तर तिमीहरूको दुईजनाको खुसी देखेर त्यो पीडा भुल्न धेरै सजिलो भएको छ बाबु।
आमा, अब बाले हामीलाई नसम्झेर टाढा गइसक्नु भएपछि हामीले मात्रै सम्झनुको कुनै अर्थ छैन। ल म अहिले जान्छु, आज मेरो धेरै काम छ, म गएँ है। राम्रोसँग पढ ल।
ल तिमी पनि पढ, म खानाहरू बनाउँछु है।
आज त्यो बुढो निकै बकबक गरिरहेको थियो। आज त्यो बुढोलाई भिरबाट गुल्ट्याउनु पर्ने थियो क्या, तर त्यो बिचमा समर आइपुग्यो। कतै त्यो समरले पोल त खोलेन। हेर केटाहरू, अब हामी निकै सतर्क रहनुपर्छ।
होइन, यो कुरा छोड्दैन यार, अझै छ त दिन हामीलाई यार।
मलाई राम्रोसँग थाहा छ हौ पानीमाथिको ओभानो कसरी हुनुपर्छ भनेर। त्यो कुराहरू सबै यही भगुन्डेबाटै सिकेको हो नि मैले।
अन्याय र अत्याचारको विरुद्धमा लड्ने घोडे मामा हुँ म। तिमीहरूले अलिक बुढो भएको बालाई यस्तो गर्न अलिकति लाज लागेन तिमीहरूलाई? अबदेखि मैले तिमीहरूलाई यो गाउँमा यस्तो गरेको देखाउ न, पानी मुनि पनि गएर छोड्दिनँ। फरिङ्गाले जसरी छोड्दैन नि, यो ढोडे मामाले तिमीहरूलाई त्यसै गरी छोड्दैन, बुझिस्?
साला भगुन्टे, तैँले गरेर आज मेरो हातै भाँच्यो।
यहाँ आफ्नो कानको जाली फुट्ने गरी दिएर यहाँ कस्तो दुखिरहेको छ।
सबै आफ्नो मात्र देख्छन् भने आफ्नै खप्पर फुटेको छ, रगत आएछ भने कस्तो बोल्या।
आफ्नो चाहिँ यहाँ झन् कानको जाली नै फुट्ने गरी रगत आउने गरी दिएर मर्नु भइरहेछ।
आइया, फलाम भन्दा नि बलियो रहेछ यार त्यसको हात। को रहेछ त्यो? हात सोझै गर्ने भएन यार।
होइन केटाहरू, यस्तो भइहाल्यो। अब गाउँले देख्यो भने हामीले के चाहिँ भन्ने होला। आया,
अब के भन्ने नि, शीतल ताप्नु जाँदाखेरि रुखमा चढ्दाखेरि हाँगाबाट झरेर अब चोट लाग्यो भन्नु पर्ला नि।
जे भने नि पछि भनौँला, अहिले चाहिँ मलाई साह्रै गाह्रो भयो यार। पहिला हस्पिटल जाऊँ न हामी यार।
जसरी जानै पर्छ यार।
ओहो, त्यो पारु त हिजो पनि आइन। फेरि मैले हिजो त्यो अपरिचित व्यक्तिलाई मनको कुरा सबै खोलिदिएँ, कतै त्यसले मेरो इज्जतमाथि खेलबाड त गर्न ला होइन? ओहो, मोबाइल त स्विच अफ पो रहेछ त्यसको। कतै मैले देखेको सपना मिल्न खोजेको त होइन? अब यसो साइडतिरै जान पर्यो, कतै यसले मलाई बर्बाद गर्ने त होइन?
के गर्ने, यो ठेकदार त यही बाटो त आउला नि। नभेटेको पनि धेरै भइसक्यो। तडपाउन नि कति तडपाएको होला। आजभोलि त त्यो पारुसँग लागेर मलाई चटक्कै बिर्सेको जस्तो लाग्छ। के थाहा त्यो पारुले पनि धोका दियो कि।
ओहो मनमा, तिम्रो र मेरो भेट नभए त धेरै समय भयो। अरू के छ नि तिम्रो खबर?
के हुनु ठेकदार साहब, जिन्दगी र भाग्य भन्ने कुरा कुन बेला र कतिखेर बदलिन्छ भन्ने थाहै हुँदैन रहेछ। श्रीमान परदेश गएर परदेशमै हराउनु भयो, त्यसपछि म बेसहारा भएँ। मलाई पैसा र मोजमस्ती भन्दा पनि जिन्दगीमा एउटा दुःख सुखमा साथ दिने व्यक्तिको खाँचो थियो। मैले कुरा सुन्दा र बुझ्दा तपाईँ पनि ठिक लाग्न छोड्यो। यसको बुढा छैन भनेर तपाईँले मलाई प्यास र स्वार्थको लागि पैसामा किन्नु भएको जस्तो लाग्न थाल्यो। यदि तपाईँले मलाई साँचो माया गर्नुहुन्थ्यो भने म कहाँ गएँ, के गरेँ, कसरी बसेँ, कुन अवस्थामा थिएँ भनेर एकल फोन गरेर सोध्नुभयो?
मलाई पनि समय र जमानीको फुलको भमरामा पस्न खोजेको।
यदि मलाई साँचो माया गर्नुहुन्छ भने हजुरले मसँग बिहा गर्नुहोस्। तपाईँको छिमेकी र समाजमा तपाईँको श्रीमती भएर चिनिन चाहन्छु। के तपाईँ मलाई अपनाउन सक्नुहुन्छ र?
कस्तो कुरा गरे मनमाया तिमीले, भने जस्तो सजिलो हुन्छ? उत्तिखेर कुरा गरेर तिमीलाई कहाँ म भित्र्याउन सक्छु?
थाहा थियो मलाई तपाईँले यस्तै भन्नुहुन्छ भनेर। हामी जस्तो नारीमाथि कतिजनासँग खेलवाड गर्नुहुन्छ, तपाईँलाई म यसै छोड्नेवाला छैन। जुन दिन तपाईँलाई थाहा हुनेछ नि, तपाईँलाई साँचो माया गर्ने मान्छेले पनि धोका दियोस्, म पनि यही आँखाले हेर्न चाहन्छु।
अहिले मलाई टाइम छैन, पानी पनि आयो, पछि भेटेर कुरा गरौँला, अहिले म लागेँ।
ओहो, कस्तो भोक लागेको, के खाने होला? साह्रै गाह्रो भयो। आमा, तिमी भएको भए यस्तो भोकभोकै यो जङ्गलको माझमा बस्नु पर्ने थिएन होला।
तिमी आफै भोकै बसेर पनि मेरो पेट भर्थ्यौ होला। यस्तो हुनुभन्दा त म बरु मरिदिन्छु। यहाँभन्दा अरू कुनै विकल्प नै छैन। अब म सहन सक्दिनँ।
अस्मिता, कहाँ जान लागेको सल बोकेर? मर्न त जान लागेको होइन नि? होइन, त्यसो भए जानु त होइन।
नानी, तिम्रो आजकल खबर के छ? तिमीले अस्ति भनेको शब्दले मेरो मुटु साह्रै पोलेको छ। म बिरामी भएको मान्छे पनि खाना खान लागेको बेला टोलाएर बसिरहे। यस्तो गल्ती काम कहिले नगर है।
डल्ली आमा, मनमा कुरा खेलाउँदा खेलाउँदै सोच्दा सोच्दै के के सोच्न पुगेँ। तर म अहिले बदलिएको छु जब मलाई सागर भाइले मृत्युको मुखबाट बचाएर ल्याउनु भयो। सागरले सम्झाएपछि यो मनमा अर्कै हौसला पलाएको छ। यस्तो समाजमा हामी हेपिएर बस्नु हुँदैन आमा। अहिले हामी हेपिएर बस्यौँ भने पछि आउने पिँढी पनि हेपिनुपर्छ। त्यसैले हामी बेलैमा सचेत रहनुपर्छ। तर हामी सचेत रहनुभन्दा पनि यो कुरा हामीले मुखिया बा कहाँ राख्नै पर्छ। आखिर मान्छे नै हो, म नै हो। समाजमा दुःख सुख गरेर सबैजना मिलेर अगाडि बढ्नै पर्छ।
ओहो नानी, तिमी त यति धेरै विद्वान भइछौ, यति धेरै परिवर्तन भइछौ, खुसी लाग्यो मलाई। तिमी जस्ता उमेर भएको नारीहरूले आवाज उठाउँदा म तिम्रो पक्षमा उभिन्छु नि।
जाउँ डल्ली आमा मुखिया बाकोमा।
हुन्छ नानी, जाउँ।
कहाँ हिँडेको डल्ली आमा?
कहाँ हुनु नि, साउबाकोमा जान लाएको, साउबालाई भेट्न, केही कुरा राखौँ कि भनेर साउबालाई भेटेर।
ए साउबा त हुनुहुन्न होला, उहाँ गाउँतिर जानुभयो होला, एक दुई दिनमा मात्रै आउनुहुन्छ।
ए हो र, हामी त हुनुहुन्छ होला भनेर आएको।
एक दुई दिनमा मात्रै आउँछु है भनेर जानुभयो।
नानी आउन मात्रै भयो त त्यति टाढाबाट।
अब भोलि आउला फेरि।
भोलि त म भ्याउँदिनँ नि नानी, बरु 3-4 दिनपछि समय मिलाएर फुर्सदमा आउँला नि।
हुन्छ त आमा, जाउँ।
जाम हिँड्नु नानी।
ओहो, कति राम्रो मान्छे, बोली त झनै मिठो, हिँडाइ झन् कति राम्रो।
को होली त्यो केटी मेरो आँखामा आइराख्ने?
मलाई त ऊ साह्रै मन पर्न थाल्यो, फेरि उसले मलाई मन पराउँछ कि पराउँदैन थाहा छैन।
अहिलेसम्म त्यति राम्री केटी मैले देखेको पनि थिइनँ। किन आउँछ मेरो मनमा घरिघरि त्यो केटी?
हे भगवान, यो मेरो पहिलो माया हो, यो माया त मलाई जसरी पनि जुराइदिनु भगवान।
कतै त्यो केटीलाई मैले मन पराउन त थालिनँ। म पनि जे पाएँ त्यही सोच्दो रहेछु। मैले मात्रै मन पराएर के गर्नु, त्यसले पनि मलाई मन पराउनु पर्यो। कति राम्री छ त्यो केटी।
ओहो, नमस्ते साहुबा। यति राति मेरो घरमा के कामले पाल्नुभयो त?
मलाई पनि साँझमा आउने रहर होइन। तिम्रो बुढाले एकचोटि होइन पाँच पाँचचोटि पैसा लैसक्यो, फेरि पनि दिने कुरा गर्दैन।
ए कुरा यस्तो पो, यो पैसाको विषयमा चाहिँ मसँग कुरा गर्न नआउनु है साहुबा। त्यसले पैसा लगाएको छ त्यहीसँग कुरा गर्नु, मलाई केही मतलब छैन।
तिम्रो बुढा सधैँ रक्सी खाएर हिँड्छ, दिने कुरै गर्दैन।
म आफै तनावमा छु, जसले पैसा लगायो हो त्यहीसँग कुरा गर्नु, मलाई टेन्सन नदिनु यो पैसाको विषयमा।
कुकुरलाई लुतो नलागोस्, साउलाई दशा नलागोस् भन्थे बुढापाकाले, हो रहेछ। मलाई पनि चारैतिरबाट लोधार लागिरहेछ, म पनि भिखारी नै हुन्छु क्या हो।
सुखा भल
ओहो, मलाई कस्तो भयो। यो रक्सी पनि खाने बेलासम्म त तनाव सबै बिर्सेर मातेर म जस्तो कोही छैन गराउँदो रहेछ। जब रक्सीले छोड्छ नि तब तनाव र मनमा पीडै पीडा भइरहने रहेछ। रक्सी खाएर उता ढले मेरा रिसले हो कि छोरीले पनि घर छोडेर हिँडी। शोभाले पनि मेरो रिसले हो कि छोरीलाई पिटेर हो कि घर छोडेर गएकी। कस्तो पिर पर्यो मलाई। हे भगवान, कहाँ गएकी होला छोरी? आफूलाई त कता कता साउले घरमा आएर त्यत्रो पैसा लगेको शोभालाई भनिदियो भने त शोभाले त मलाई मार्छ होला। हुन त म पनि गलतै हो, त्यत्रो पैसा रक्सी खाएर रक्सीमै उडाए। अचम्म लाग्छ। पिर सम्झिँदा 24 घन्टा रक्सी खाएर हिँडौँ कि जस्तो हुन्छ। न त त्यो रक्सीले यो समस्याको समाधानै गर्छ, न त त्यो पैसा फर्केर नै आउँछ। ओहो, कस्तो धर्म सङ्कटमा परेँ म त। बेलैमा बुद्धि नपुर्याउनाले ठुलो पछुतो पर्यो। आजैदेखि परेको पिर, यो नसाले दिएको चोट घर परिवारले सबै लथालिङ्ग पार्दो रहेछ। नखाउँ भन्दा पनि मनले मान्दैन, खाउँ भने घर बन्दैन। ए छोरी, तिमी कहाँ गएकी छौ? घर फर्केर आऊ, बाबालाई सम्झेर।
जुफाल बजार आइग्यौँ हजुर।
को को यति राति के गर्न खोजेको मलाई? को यो के गरेको?